ब्रोकर नम्बर 58 नासा एक्स तपाईहरुले चलाउनुहुन्छ, यो टिएमएस तपाईले चलाउनुहुन्छ भने तपाईले यो ब्रोकर मार्फत तपाईले बेच्नु भएको सेयरको पैसा तुरुन्तै खातामा पठाउँदैन। मैले अध्ययन गरे अनुसार तपाईले सेयर बिक्री गरिसकेपछि तपाईले केही प्रोसेस गर्नुपर्ने हुन्छ आफैले, त्यसपछि मात्र यसले पैसा चाहिँ पठाउँछ। यदि तपाईले सेयर बेचेको पैसा यसले कोल्याक्टरमा राखिदिने गरेको हुन्छ, त्यो कोल्याक्टरलाई रिफन्ड गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र खातामा पैसा आउँछ। त्यसका लागि के गर्ने सिकाउन गइरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले त्यसका लागि नासा एक्स तपाईले लगइन गर्नुहोला। त्यसपछि यता दायाँ कुनातिर जुन तीनवटा लाइन छ प्रोफाइलको कुनातिर, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो पेज खुल्छ। यो पेजमा तपाईले फन्डमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईको जुन सेल गरेको सेयरको एमाउन्ट कति छ यतातिर देखाउनेछ, जुन कोल्याक्टरमा देखाउनेछ, यहाँ देखाउँछ। यसरी देखाइसकेपछि तपाईले यो पैसा तपाईले रिफन्ड गर्नुपर्ने हुन्छ। त्यसका लागि अलिकति डाउन जानुहोला। डाउन गइसकेपछि तपाईले विथड्र फन्ड भनेको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ केही कुरा लेख्नुपर्ने हुन्छ। यसमा तपाईले कति रकम तपाईले विथड्र गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईले लेख्नुहोला। म 420 रुपैयाँ 62 पैसा बाँकी छ, यसलाई टोटल म लेख्छु 420 रुपैयाँ 62 पैसा। यसरी लेखिसकेपछि त्यसभन्दा तल यसमा केही कुरा बुझ्नुपर्ने के छ भन्दा क्विक विथड्र र विथड्र। क्विक विथड्रमा प्रत्येक दिन 10,000 सम्म मात्रै विथड्र गर्न मिल्छ। यो क्विक विथड्र भनेको एकदमै छिटो विथड्र हुन्छ। यदि तपाईले विथड्रबाट गर्नुहुन्छ भने धेरै रकम छ भने तपाईले विथड्रबाट गर्न सक्नुहुन्छ, जति पनि यसमा अनलिमिटेड छ। यदि क्विक विथड्रमा तपाईले दैनिक 10,000 मात्रै विथड्र गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि रिक्वेस्ट विथड्रमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फन्ड रिक्वेस्ट सक्सेसफुल भनेर यसरी तपाईकोमा देखाउनेछ। यसरी देखाइसकेपछि यो पैसा तुरुन्तै केही समयपछि तपाईको खातामा चाहिँ आइपुग्नेछ। यसरी तपाईहरुले आफ्नो सेल गरेको रकम कोल्याक्टरमा रहेको छ र राखिदिएको छ भने तपाईले यसरी विथड्र रिक्वेस्ट गर्नुभयो भने तपाईको खातामा तुरुन्तै आउनेछ। यदि यसरी प्रोसेस गर्नु भएन भने तपाईको 1-2 हप्तासम्म पनि त्यो ब्यालेन्स चाहिँ कोल्याक्टरमा नै यसरी बसिराख्नेछ र उनीहरूले तुरुन्तै नपठाउन पनि सक्छन्। त्यसैले यो प्रोसेस गरेर आफ्नो सेल गरेको रकम तपाईलाई इमर्जेन्सी छ, तत्कालै चाहिएको छ भने यसरी तपाईले नासा एक्सबाट प्रोसेस गरेर विथड्र गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला र यस्तै अपडेटको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिन सक्नुहुनेछ। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जोडिन सक्नुहुनेछ। नमस्कार, धन्यवाद।